अन्तिम पानी हो यो चाहिँ, लास्ट पानी हो। रक्सी चाहिँ उता पनि लाग्यो, धेरै दाबाहरू छ, लाएर टाल्नु बाँकी छ। अनि मासतिर हुँदै टालेको चाहिँ हजुर झऱ्यो होला। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत छ निस्मरा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि आजको भिडियो के को बन्दैछ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी बिहानको 6 बजेबाट भिडियो सुरु गर्दैछौँ। बिहानको भ्यूहरू चाहिँ यसो यसो धुम्म परिरहेको छ। अनि आज चाहिँ हामी आमा छोरी मात्र छौँ। अनि बुढोहरू चाहिँ एकछिन भित्र काम गर्दै हुनुहुन्छ कोठामा। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी माइत ससुराल जानुलाई रक्सी बनाउनु लाग्दैछौँ। अनि यहाँनिर चाहिँ मैले सामानहरू तयार गरिसकेको छु, त्यो फर्सी यता पानीहरू सबै तयार गरिसकेको छ भने अनि हामी चाहिँ यता छौँ। अनि अब चाहिँ हामी यसलाई बसाउनु पर्ने हुन्छ। अनि यो रक्सी पारिसकेपछि चाहिँ यो चारोमा लाउनु पर्ने हुन्छ, यसलाई चाहिँ कटमा। त्यो अब चाहिँ भिडियो हेर्नु होला, हामी चाहिँ कामतर्फ लाग्नेछौँ। ल मैले चाहिँ रक्सी पनि बसाइसकेको छु भने अब चाहिँ यहाँ तलमा लाएर टाल्नु बाँकी छ। अनि मासतिर हुँदै टालेको चाहिँ हजुरहरूलाई छिट्टो छिट्टोमा देखाएको छ। ल हाम्रो चाहिँ रक्सी पनि बसाइसकेको छौँ है त, देख्न सक्नुहुन्छ है आगो यसरी धुनु परिरहेको छ। ल मैले चाहिँ रक्सीहरू बसाइसकेको छु। अनि अहिले चाहिँ म धारामा कपडा धुँदैछु, बिहानै छ।
हतार गर्दैछु अनि दिउँसो धेरै काम छ, अनि त्यही भएर हतार गरेको गरेको छु म चाहिँ। ल फाइनली मेरो चाहिँ पानी पनि ततिसकेको छ, अझ फाल्नु पनि लाग्दैछु। फर्स्ट पानी ततिसकेको छ। ल मेरो चाहिँ पहिलो पानी गएर पनि अर्को पानी हालिसकेको छु। अब चाहिँ म हजुरहरूलाई एकछिन पछाडि भेट्नेछु है त। ल फाइनली मेरो चाहिँ अन्तिम पानी हो, यो चाहिँ लास्ट पानी हो। रक्सी चाहिँ उता पनि लागिसकेको छु मैले। अनि यो रक्सी उतारेपछि चाहिँ यो चारो लाउनु पर्ने हुन्छ मैले चाहिँ।
रक्सी चाहिँ कस्तो झऱ्यो गाइस थाहा छैन। नुन गाइस, नुन लाउँदैछु म चाहिँ। अनि यो बनभात है त अब हाल्छु। अझै चारो चाहिँ मैले दुई बान पकाउनु पर्ने हुन्छ, किनभने हामी माइत ससुराल दुई दिन जति बस्नेछौँ। अनि ठुलो सानो छ, अनि त्यही भएर पुग्दैन, अनि धेरै पकाइराख्नु पर्ने हुन्छ। मैले चाहिँ चारो अनि मसँग हामीसँग थोरै फर्सी पनि थियो, त्यो फर्सी पनि बसाउनु लाग्दैछु यसरी। यसलाई चाहिँ अब म छोडिदिनेवाला छु। ओहो, हाम्रो रक्सी चाहिँ कस्तो झऱ्यो गाइस थाहा छैन। रक्सी गाइस, रक्सी चाहिँ यति झरेछ है, देख्न सक्नुहुन्छ, तर कस्तो झऱ्यो। अहिले चाहिँ रक्सी उतारिसकेको छु। अनि यहाँनिर भर्नलाई यो बोतलहरू रेडी बनाएको छु। रक्सी चाहिँ अलिअलि मिठै झऱ्यो होला। एक सेर गाइस, दुई सेर गाइस, दुई सेर। रक्सी चाहिँ कस्तो झऱ्यो, रक्सी चाहिँ टन्नै झऱ्यो जस्तो लाग्यो मलाई। चार पानी लगाएको गाइस। छोरी चाहिँ अहिले माथिल्लो घर मूल घर जानुभएको छ, अनि त्यही भएर मैले चाहिँ छिटो छिटो गरिरहेको छु। 3 सेर गाइस, 3 सेर रक्सी त। 4 सेर गाइस। ल पानीको सेरै झरेछ है आज चाहिँ रक्सी। ल रक्सी चाहिँ यति धेरै झरेछ गाइस हाम्रो चाहिँ। ल मैले रक्सी पनि भरिसकेको छु। अनि हाम्रो चारो पनि यस्तो भइसकेको छ। अब यसमा चाहिँ भुस पिठो लाउनु पर्ने हुन्छ। अनि यो पाकिसके पछाडि चाहिँ मैले खानापिना बनाउनु पर्ने हुन्छ। अनि त्यो आगो यसरी लाउँदैछु। अनि भरेतिर पनि फेरि अर्को बान बनाउनु पर्ने भयो, किनभने रक्सीले नपुग्ने भयो। अनि हिजोको दिनमा चाहिँ मैले भिडियो ल्याउन सकिनँ, किनभने बनाउनु चाहिँ बनाएको थिएँ, मकैहरू खनेको यताउताहरू गरेको बनाएको भिडियो थियो। अनि मैले चाहिँ त्यो भिडियो चाहिँ एडिट गर्न सकिनँ, बनाउनु चाहिँ बनाएँ, बनाउँदाखेरि पनि हल्का दुःख भयो। अनि दुःख भएको कारण चाहिँ आँखामा मेरो थोरै समस्या छ। अनि हिजोको दिनमा भिडियो ल्याउनु पाइनँ। अनि आजको यो भिडियो चाहिँ पर्सि अथवा निकोर्सी पस्नेवालामा छ। अनि आँखामा यसरी एकदम गाह्रो भइरहेछ यसरी। अनि आँखामा समस्या भएको कारणले गर्दाखेरि मैले हिजो चाहिँ भिडियो ल्याउनु पाइनँ। अनि एडिट त गर्दैछु, यहाँनिर छ फोन, तर एडिट गर्दा गर्दा तर मेरो चाहिँ एडिट गर्दा गर्दै आँखामा फोन हेर्नु नहुने अवस्था भइरहेछ। अनि एकदम गाह्रो भएर हिजोको दिनमा चाहिँ भिडियो ल्याएन। हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै अर्को भोलि पर्सि निकोर्सीको दिनदेखि चाहिँ म भिडियो अवश्य ल्याउने छु भनेर चाहिँ आजको यो भिडियोमा चाहिँ म छुटिन्छु, किनभने भिडियो बनाउन पनि गाह्रो भइरहेछ मलाई चाहिँ। अनि त्यही भएर हिजोको दिनको भिडियोमा पनि अर्को भिडियोमा पनि एकदम गाह्रो भइरहेको थियो, त्यही भएर आज पनि गाह्रो भइरहेछ। यसरी आँसुहरू टिलपिलाइरहेछ, बगिरहेछ। अनि औषधिहरू ल्याइदिनु भएको छ बुढोले, अनि औषधिहरू लगाउँदैछु। अनि ठिक भएपछि चाहिँ म चाँडै नै दिन बिराउँदै भए पनि दिन केही ल्याउने भिडियो ल्याउने कोसिस गर्नेछु। त्यही गाइज, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। यति भन्दै आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा आउनेछौँ है त। Bye bye.